सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमप्रभुले स्वर्गबाट रोटी झारिदिनुभयो। मानिसको जीवनको एउटा मुख्य पिरलो बनेको छ के खाने, के लाउने र के पिउने भन्ने कुरा। यसको निम्ति मानिसहरू आकाश पताल गर्न खोजिरहेका छन् र गर्न पनि तयार छन्। कोही विदेशमा गएर अरूको दास जस्तै भएर काम गर्न तयार छन् भने कोही चाहिँ आफ्नो ज्यानै छोडेर चोरी डकैती पनि गर्दछन्। परमेश्वरले इजरायलीहरूलाई अचम्म तरिकाले मिश्रीहरूको दासत्वबाट छुटकारा दिएर ल्याउनु भएको थियो। तर एक महिना पनि राम्रोसँग नबित्दै तिनीहरू परमेश्वरको विरुद्धमा गनगन गर्न लागे। जब तिनीहरूको पेटमा मुसा दौडन लाग्यो, तब तिनीहरूले मिश्रीहरूको अत्याचारलाई बिर्से अनि त्यहाँको मासुलाई सम्झे। परमेश्वरले इजरायलीहरूलाई उजाड स्थानमा भोकले मार्न पक्कै पनि ल्याउनु भएको थिएन। हो, तिनीहरूले केही समय भोक खप्नु पर्यो। केही महत्त्वपूर्ण आत्मिक शिक्षा सिकाउन परमेश्वरले तिनीहरूलाई त्यो अवस्थामा ल्याउनु भएको थियो। तिनीहरूलाई नम्र बनाउन र मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ भन्ने कुरा सिकाउनको लागि परमेश्वरले उहाँहरूलाई ल्याउनु भएको थियो। व्यवस्था 8:3 मा यहाँले पढ्न सक्नुहुन्छ भन्ने कुरा बुझाउन उहाँले त्यसो गर्नुभएको थियो। अमेरिकामा प्रशस्त खानेकुरा छ भन्ने सुनिन्छ र धेरै मानिसहरू त्यहाँ जाने गर्छन्, अवसरहरू पाउँछन् भनेर धेरै मानिसहरू जाने गर्छन्। त्यहाँ भोजनको कमीले होइन, तर परमेश्वरको वचनको कमीले मानिसहरू मरिरहेका छन्। हामी खानाको चिन्ताको नगरौँ, परमेश्वरले खुवाउनुहुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।